केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल।
हो। के बोले दाइ, के बोले यस्तो?
सबै गरेँ।
ओ गड।
भनेको यस्तो क्रूर अपराधी हो नि। बात तो सही है। दुर्गा प्रसाईजीको चाइनिज नाम लोन ली खा।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि यहाँलाई स्वागत छ र आज एकदम कमेडी भिडियो होइन, एकदम बबाल भिडियो लिएर आइसकेको छु। दुर्गा प्रसाईको भिडियो एकदम बबाल हुनेवाला छ। ओके गाइस, हामी सँगै हेरेर बस्नेछौँ अनि हाँस्ने पनि छौँ। Okay, let's go this video.
20,000 भन्दा तल लड्न।
स्टार्ट भिडियो है, बबाल हुनेवाला छ अब।
तपाईँहरूको लागि म लडिदिनुपर्छ, मलाई लगेर थुनेको थुने गर्नुहुन्छ।
ओ my God, Durga दाई।
14 वर्ष बसेको भन्छन् त अहिलेको प्रधानमन्त्री। के बनायो जेल? जेल त उता दिल्ली बजारमा म बसेको, तपाईँ गएर भित्र गएर एकपल्ट हेर्नु होला, मानव अधिकारवादीलाई लिएर गएर उहिले राणाहरूले घोडा बान्ने तबेला रहेछ। त्यो पनि
त मानिस बस्न योग्य छैन।
छैन, झ्याल छैन, ढोका छैन, तातो हावा मात्रै छ।
ओ
अनि त्यो धन्न दीपक मनाङ्गे दाई हुनुहुन्छ नि, दीपक दाईले बनाएको छ त्यहाँ, अलिअलि लगानी गरेर बिचरा बनाएको छ।
ओ
मैले पनि गएर चाहिँ नि सामानहरू हाल्दै, एक्सर्साइज गर्ने सामानहरू हाल्दै फेरि भोलि जानुपर्छ त्यहाँ।
आफैले खर्च गर्नु
पर
ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेको पैसा खायो, त्यसका हजुरबाउले बनाइदिएको देश हो।
बवाल दुर्गा प्रसाई यार। हो नि, खतरा।
त्यो छ नि, त्यो टिबेटियन, त्यसका बाउले बनाइदिएको देश हो कि पृथ्वीनारायण शाहले बनाइदिएको?
दह्रो दिने हो दुर्गा प्रसाईले त।
तपाईँलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे
ओ गड,
सन्तोष के थरी आइफोन बनाउने मान्छे, नेपाली इन्जिनियर।
नेपाली इन्जिनियर। नाम कतै सुनिँदैन, नाम कतै सुनिँदैन।
कहाँ सुनिन्छ त? स्टिभ जब्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ।
के बेलेको चान्स पाएको हो।
खेल्ने, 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 खेलौँ त कुस्ती, काटा काट, तरबार हानाहान खेलौँ त, बन्दुक हानाहान खेलौँ त, एक्लै त।
हँसाउने हो बुढोले त यार, खतरा दिने हो के।
यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। त्यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन त। नाङ्गे बनाएर खेदेको थियो नि।
आयो।
जेनजीले नाङ्गे बनाएर खेदेको थियो नि, यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ। यहाँ आएर हाम्रो गेटमा आएर यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ।
होइन होला।
अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर मलाई लागेको। यिनीहरूलाई तलब दिएरै लाटो काट्ने गरी पेल्नुपर्ने रहेछ क्या।
आयो, कति हाँस्ने यार, कति बवाल दिने हो के।
मैले पास गरेको म भनिदिउँ अलिकति, म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो, मेरो पालो पनि बडाङ्गै दिइहाल्यो।
ए
अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जहाँ जहाँ आयो सानो जाँच 40 मार्क पासमा, ए फुल मार्क 13मा पास। अब लेख्नलाई मट्ठो आउँदैन मलाई, खैनी खानदेखि बट्ने केही आउँदैन।
ओ गड यार।
कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि त्यति लामो लामो कपाल गरेको। बङ्ग दिन्छु भन्यो, दिनेले अगाडि आएर दिनुहुन्छ।
राजेन्द्र खड्की।
मेरो जुत्तै 50,000 छ मलाई।
एवढे 80,000 के शूज है, 80,000।
आयो।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरू मणिपुर जाऊ, तिमीहरू यो राजनीति गर्ने नेपालका कम्युनिस्ट काङ्ग्रेसहरू जति पनि छन् नि नेताहरू, तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
ओ my God यार, भन्नु भने हो दुर्गा दाइले ल कडा।
पार्टी खोलौँला न तपाईँहरूको घर फिर्ता भएपछि, पार्टी खोलौँला। मैले पार्टी खोलेपछि नि मैले भोट माग्न जानै पर्दैन, आफै भोट माग्न आउँछ, भोट दिन आउँछ।
ओ my God यार, क्या बवाल भिडियो हो यो त।
म अस्ति यो पोखरामा हवाईजहाज खसेँ, अब यो सबैलाई टेन्सन छ। मैले गएर पाइलटलाई सोधेँ कि तपाईँहरूलाई ब्याङ्क स्याङ्कको ऋण सिनले टर्चर छ कि छैन? मैले भने त रोल्पाको मास्टर आएर अर्थमन्त्री बनेको छ, डडेलधुरामा नि घरमा हग्ने मान्छे आएर चाहिँ नि प्रधानमन्त्री बनेको छ।
हावा हावा कुरा पनि लाग्छ है, सही सही कुरा पनि लाग्छ। मलाई चाहिँ एकदम बवाल लाग्छ क्या दुर्गा प्रसाईको कुराहरू नि।
हिजोदेखि त पुलिससँग पनि अचम्म लागेर आयो क्या, पुलिस पनि एमाले हुँदो रहेछ।
ओ my God. आयो।
देशको पुलिस काङ्ग्रेस,
अँ
एनजिओ, आइएनजिओ, सामुदायिक वन, जहाँ जहाँ स्रोत छ नि सबै एमाले कब्जा गरेको छ।
भाई आपका नॉलेज तो कमाल का है भाई।
सै एमाले उही पनि एमाले भनेर यसरी केपी ओलीको लगाएर नाचेर बेकुफ बनायो क्या मान्छेलाई।
दुर्गा प्रसाईले कहाँ कहाँदेखि यो कुरोहरू ल्याउने क्या बाहिर फेरि।
अनि मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्दुमसँग राम्रो छ, कटारको राजासँग राम्रो छ।
दुर्गा प्रसाईले फाँडी हान्ने हो कि गफ त यार। ओ my God यार। कटार अरे फेरि।
मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम माग्नुपर्छ, मैले माग्नु पर्दैन मोदीकोमा।
आयो।
केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल
हो के बोले दाइ, के बोले यस्तो?
सबै गरेँ। केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि।
ओ गड यार।
बात तो सही है। दुर्गा प्रसाईजीको चाइनिज नाम लोन ली खा।
मारे भयो दुर्गा दाइले अब। ओ my God.
Manoj गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
अँ
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर।
यो कडा बवाल कडा आयो।
बेला है साथीहरू, नभए त जुवामा हारेको मान्छे जस्तो देखिन्छ।
आयो म मरे, कति हाँस्नु हो यार,
डाका तपाईँले आफै भन्नुहुँदैछ तपाईँले आफै भन्नुहुँदैछ
कति।
यहाँ मलाई के भने थाहा छ? दुर्गा प्रसाई ससुरालीको सम्पत्ति, मेरा ससुरालीको भने त्यो मलाई देखियो बिग्रियो।
आयो बवाल दिने यार कुरा पनि।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ, म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
दुर्गा प्रसाई त हो रहेछ मान्छे।
राम्रो काम गर्ने हो, बियर खाने खान मन लाग्छ।
हो।
चोर्ने होइन, डाका गर्ने होइन, भ्रष्ट गर्ने होइन, देशको सम्पत्ति लुट्ने होइन। मलाई त्यहाँ जेलमा पनि एउटा चाहिँ छुट्टै नेपाल रहेछ, एउटा युनिभर्सिटी जस्तो रहेछ।
अँ
त्यहाँ जेलमा भएका साथीहरू आज मलाई छोड्दाखेरि रुनुभयो। जेलमा मैले के अनुभव गरेँ भनेदेखि जेल जानु पनि पर्ने रहेछ म जस्तो मान्छे।
आयो के हो के पारा।
नलेको गाँड जस्तो भएर हिँडेको छ केपी।
ओ गॉड यार, खतरा दिने यार केपी ओलीलाई पनि पाले।
प्रचण्ड अहिले नयाँ जेनजी भएर फेरि पार्टी गठन गर्दैछ। जेनजीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। अहिले मैले सुनेको बब्लु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे। यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि। होइन, यसो गर्दिनँ न, मलाई यहाँ आउन दिनु न, म ठुलो गाडीमा आउँदैछु, बेलुका अनि आउँला।
उहीँ आइहाल्छ नि दाइलाई बोलाउनु पर्थ्यो नि त अनि।
म केटाहरूसँग घरमै उहीँ आउँदैछु। यो नेपालमा सबैभन्दा भ्रष्ट यो मेयर आउँदो रहेछ, फेरि पोखराको मेयरको नाम नि। यो मेयरको नाम सुन्दाखेरि मलाई एउटा कथाको याद आयो। भनौँ कि नभनौँ हो, फेरि टाइम लाग्छ। केपी ओलीको दम हेरौँ, सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खत्तम भयो आजदेखि। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ।
दुर्गा प्रसाईले सबलाई भ्याउने हो अब सबलाई।
केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा
अँ। केटी घुमाउँदै हिँड्ने रे पुरा।
साराका सारा मान्छे बेकुफ बनाएर प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने।
केपी ओलीको धोती फुस्काइदियो त पुरै बुढोले त।
कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा जस्ता तयार भयो क्या।
आफू जाने मान्छेलाई कहाँ समय राखेको।
गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भन्ने खाएको। म पनि जमिनदारकै ज्वाइँ हुँ यार।
तेरिका।
चैत 15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई त्यही दिन राति थाहा थियो।
त्यही भएर भाग्यो होला पहिले नै।
तर पनि म तपाईँहरूलाई भन्छु, म नभनिकन गएँ। मैले भन्यो भने फेरि भोलि कोही आउँदैन। यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु।
यो सबै कुरा पुग्यो कि दाइ? यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो।
सके सके दुर्गा दाइले सबलाई सक्ने भयो, आफू पनि सकिए।
के छ यसमा चाहिँ?